पनि मेरा शुभचिन्तकले नेचुरल ब्युटी भनिदिनुहुन्छ, म मक्ख पर्छु।
हजुर। ल,
मन नपर्ने के अरे उसको बाटै गनाउँछ भन्ने जस्तो हेर्दै नहेरे भइहाल्यो नि होइन। त्यो म खासै कमेन्ट त हेर्दिनँ, तर पनि मलाई कमेन्टहरूले केही असर गर्दैन। अब जे आउँछ मजाले पचाउँछ,
खाइसकेपछि चाहिँ हजुर।
त्यही त खाइसकेपछि मलाई पुरै भाङले लाग्यो होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग स्पेसल गेस्ट कुराकानीको लागि आइसक्नु भएको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ मीना ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी, नमस्ते।
Thank you so much भाइ, एकदम ठिक छु।
हजुर, सन्चै हुनुहुन्छ? हजुर, केमा व्यस्त सोधौँ न, अब केमा व्यस्त हुनुहुन्छ?
अब धेरै जस्तो त बुटिकमै व्यस्त हो।
हजुर
त्यसको अलावा म एउटा किताब लेख्दैछु, मेरो आत्मकथा, आत्मसंस्मरण, अनि मुभीको पनि तयारी भइरहेको छ।
हजुर,
तीन कुरामा व्यस्त छु म।
पहिला चाहिँ अब किताबकै कुरा निकाल्नुभयो, किताबकै बारे केही भनिदिनुहोस् न।
अब किताब मेरो अलिकति मेरो हुर्काइ कस्तो कस्तो उसमा भयो होइन, त्यो कुन वातावरणमा भयो, त्यस पछाडि काठमाडौँ आएर बिहे कसरी भयो, 22 वर्ष कसरी बिते, तिनै कुराहरूलाई समेटेर मैले त्यस्तो किताब आत्मसंस्मरण, आत्मकथा निकाल्न लागेको।
हजुर हजुर, भनेपछि काठमाडौँ आएदेखि तपाईँको वैवाहिक जीवन जुन पहिला थियो त्यसको बारे चाहिँ हामीले किताब मार्फत अब दर्शकहरूले पढ्न पाउनुहुन्छ होइन त?
हजुर, एकदम।
अब मुभीको कुरा पनि आइहाल्यो, कस्तो खालको मुभी बन्दैछ, अब को को कास्ट हुन्छ त्यो केही अलिकति भन्न मिल्छ हो कि?
मुभी चाहिँ अलिकति नारी सेन्टिमेन्ट्ससँग जोडिएको हुन्छ, नारी प्रधान नै हुन्छ।
नारी प्रधान। हजुर
अब त्यसमा दुईजना नै हिरोहरू राख्नुपर्ने हुन्छ, नायकहरू, हिरोइन। अब त्यो चाहिँ पुरै अब सिलेक्ट भइसकेको छैन, नाम पनि जुराइसकेको छैन, त्यही भएर त्यसको विषयमा चाहिँ पछि नै कुरा गरौँ।
हजुर, भनेपछि मुभीको अब दर्ता सर्ता त भइरहेछ होला होइन?
हजुर, त्यो
दर्ता चाहिँ भइरहेछ भनेपछि स्टार कास्टहरू चाहिँ फाइनल भइसक्नु भएको छैन नि त?
हजुर दर्ता हुने क्रममा छ, त्यही भएर त्यस पछाडि चाहिँ अब हेरौँ। अब हामीले चाहे जस्तो कास्टहरूले चाहिँ अब हामीलाई टाइम दिन सक्नुहुन्छ कि सक्नुहुन्न, के कस्तो छ। अब अलिकति सर्ट पिरियड भयो, त्यही भएर पनि हेरौँ कस्तो हुन्छ।
मुभीमा चाहिँ अब अहिले चलिरहेका हाम्रा कलाकारहरू हुनुहुन्छ कि पुरै फ्रेस फेसहरू हुनुहुन्छ कि सोच्नु भएको छ?
अब अलिकति जुनियर आर्टिस्टहरूमा नयाँ पनि फ्रेस फेसहरू पनि खोजिरहेको हो र एकजना दुईवटा हिरो मध्येमा चाहिँ एकजना अलिकति म्याच्योर चाहिने हो, उहाँ चाहिँ अब चलिरहेकै चाहिने हुन्छ र अर्को एकजना चाहिँ फ्रेस नै खोजिरहेको, भएन भने अब अलिकति नयाँ नयाँ जस्तो हुनुहुन्छ नि, उहाँहरूलाई नै लिनुपर्ने हुन्छ।
जस्तो पछिल्लो क्रममा चाहिँ पछिल्लो इन्टरभ्यूहरूमा मैले के देखेको थिएँ भने मीना दिदीले पनि फिल्म खेल्ने भनेर पनि आइरहेको थियो, त्यो आफ्नै मुभीमा खेल्ने हो कि त्यो फेरि अरूको मुभीतिर पनि जानुहुन्छ?
पहिला त अब आफूबाट सुरु गरौँ।
हजुर
आफूलाई चित्त बुझ्दो रोल भयो भने अब दर्शकहरूले मन पराउनुहुन्छ, मन पराउनुहुन्न, ममा अब अभिनय गर्ने क्षमता छ छैन, त्यो त मेरो मुभी आएपछि नै थाहा हुन्छ।
हजुर,
त्यस पछाडि त्यसको बारेमा सोचौँला। अहिलेलाई अब मुभी प्रडक्सनतिरै स्टार्टिङ।
भनेपछि दिदीको डेब्यु चाहिँ आफ्नै आफ्नै मुभीबाट हुन्छ होइन त?
हजुर,
जस्तो अहिले सामाजिक सञ्जालमा पनि निकै छाइराख्नु भएको छ कि दिदी होइन? कसरी भ्याउनुहुन्छ? बुटिक पनि छ, कामहरू पनि होला, कसरी मेन्टेन गर्नुहुन्छ कामहरू?
जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि होइन।
हजुर
अब आजकल वाइफाई जहाँ पनि भइहाल्छ, एकछिन टाइम निकालो, अब अपडेटहरू गर्ने ओर्ने त्यस्तै हो।
हजुर
मलाई अहिले टिकटक बनाउन एकदम रमाइलो लागिरहेको छ। एक महिना यता म टिकटकमा पनि बिजी नै छु।
हजुर, टिकटकमा एकदमै बिजी हुनुहुन्छ, एकदमै हिट पनि भइराख्नु भएको छ होइन त?
हजुर, एकदमै एक्टिभ भएर लागिरहेको छु म। फेरि त दिनभरि लाएर मेकअप गरेर यो ड्रेसअप गरेर त्यो गरेर म गर्दिनँ कि, म त्यस्तो टाइम वेस्ट नै गर्दिनँ। म एकदमै छिटो गर्छु।
हजुर,
मलाई यसो म हेर्दै जान्छु, हेर्दै जाँदाखेरि कुनै मन पऱ्यो भने म ठ्याक्क त्यही नै मेकअप बिना मेकअप यतिकै ड्रेसअपमा केही न कुनै तयारी बिना नै म गरिहाल्छु। त्यही भएर मलाई यो टिकटक गर्नु धेरै टाइम पनि लाग्दैन। म धेरै टाइम त्यस्तो एकदमै टाइम वेस्ट गर्दिनँ, टाइम सेभ गर्नुपर्छ भनेर म सर्ट पिरियडमा गरि नै हाल्छु।
सो आफू जस्तो चाहिँ त्यति बेला इच्छा जाग्यो भने चाहिँ गरिहाल्ने हो नि त?
एकदमै गरिहाल्ने। मलाई फुल मेकअपमा गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नु भनेर सजेस्ट आइरहेको हुन्छ। मलाई फुल मेकअप मन पनि पर्दैन, त्यो टाइम पनि हुँदैन कि। अब फ्री हुनेहरूले चाहिँ अब फुल मेकअप जतिखेर पनि 1-1.5 घन्टा टाइम लगाएर गर्ने हो। अब हामी यस्तो व्यस्त मान्छेहरूले जे छ त्यसमा गर्ने हो नि त होइन। त्यही भएर त धेरै मेकअपमा मलाई मन पनि पर्दैन, जस्तो छ त्यस्तो नेचुरल नै म रुचाउँछु। फेरि भन्नेले पनि मेरा शुभचिन्तकले नेचुरल ब्युटी भनिदिनुहुन्छ, म मक्ख पर्छु।
हजुर हजुर, एकदम नेचुरल ब्युटी नै हुनुहुन्छ तपाईँ होइन। सो अब टिकटकै कुरा गरिरहेछौँ, टिकटकमा हेटर्सहरूले पनि कमेन्ट गरिरहेको हुन्छन्, अब लभर्सहरूले पनि कमेन्ट गरिरहेको हुन्छन्, कस्तो कस्तो कमेन्ट आउँछ र हेट कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी?
त्यो कमेन्टहरूलाई खासै ध्यान दिँदैन, आफूले काम गर्दै जाने हो होइन। अब त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई पनि अब उहाँहरूको माया नै मान्नुपर्छ हामीले। उहाँहरूले माया नगर्ने हो भने त हाम्रो जति पनि कामहरूलाई फलो गर्दै उहाँहरूले कमेन्ट गर्दै गर्नुहुन्न नि।
हजुर हजुर,
मन नपर्ने के अरे उसको बाटै गनाउँछ भन्ने जस्तो हेर्दै नहेरे भइहाल्यो नि होइन। त्यो पनि उहाँहरूको माया हो। तर माया गर्नुहोस्, अब विरोध गर्दाखेरि पनि अब अलिकति स्वच्छ विरोध गर्नुहोस्, गलत शब्दहरू युज नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
गलतै शब्द प्रयोग गरेर पनि कमेन्ट गर्नुहुन्छ है उहाँहरूले?
त्यस्तो देखिन्छ, अब यहाँहरूले पनि देखिरहनु भयो होला, यहाँहरूकै च्यानलमा पनि युट्युबहरूमा। मलाई मात्र नभएर अब राम्रै काम गर्नेलाई पनि सबैलाई गरिरहेको हुन्छ नि होइन।
हजुर
हुन त मैले पनि गलत त के गरेको छु र कसैको न केही त्यही त आफ्नो लाइफ हो, फ्रिली कसरी इन्जोय गर्ने, आफ्नो लाइफलाई कसरी चलाउने, कसरी अगाडि बढाउने, त्यो त म आफू खुसी भएपछि, आफू सेटिस्फाइड भएपछि नै मैले गर्न सक्छु होइन।
हजुर, आफ्नो लाइफ हो।
अब म न कसैको न मैले केही बिगारिदिएको छु न केही गरिदिएको छु, मलाई गाली गर्नुपर्ने त केही नै छैन नि। सोसाइटी यस्तै छ भनेर अब हामी नेपाली हो, हाम्रो सोसाइटी यस्तै छ, अब हामीले अमेरिका जस्तो जापान जस्तो खोजेर हुँदैन, बिस्तारै बिस्तारै चेन्ज होला भनेर।
हजुर हजुर हजुर, भनेपछि त्यो कमेन्टहरूलाई दिदीले सजिलै पचाइदिनुहुन्छ होइन त?
एकदमै कमेन्टहरू नसजिलो नपचाएको भन्दा म त यतिखेर पागल भइसक्थेँ होला नि त होइन, भन्नुहोस् न, डिप्रेसनमै गइसक्थेँ नि त।
हजुर, डिप्रेसनमा गइसक्नु। हजुर,
एक वर्ष भइसक्यो म निरन्तर म आफ्नो काममा लागि परेको छु। कमेन्टहरू यहाँले हेरिरहनु भयो होला, म खासै कमेन्ट त हेर्दिनँ, तर पनि मलाई कमेन्टहरूले केही असर गर्दैन।
सो हेटर्सहरूले कमेन्ट गर्दा नि उनीहरू पनि मेरै फ्यान, आफ्नै फ्यान बनेर नि कमेन्ट गरिरहेको हुन्छन् कि, नत्र भने उनीहरूले त्यो टिकटकको भिडियोमा हेरेर त भइहाल्छ नि होइन र?
हो नि, एकदमै मन नपर्ने नहेरे भइहाल्यो नि, त्यो मन परेर माया गरेरै चाहिँ हेर्छन्, त्यही नै हो।
मन परेर हेर्छन्,
उहाँहरू पनि झनै झनै ठुलो फ्यानहरू, जति त्यही त जति धेरै नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ, गाली गर्नुहुन्छ नि, उहाँ नै हाम्रो फ्यान हो कि।
तर नेगेटिभ कमेन्ट गर्ने नि उनीहरू नि।
नभए त अब अरू माया गर्नेहरूले बरु त्यति धेरै कमेन्ट गर्नुहुन्न, उहाँहरूलाई एउटा भिडियो कहीँ आयो, युट्युबमा आयो, टिकटकमा, फेसबुकमा आयो भने पहिला हेरेर फोटोहरूमा कमेन्ट गर्ने उ गर्ने उहाँहरू नै हुन्छ।
हजुर,
त्यही पनि त्यही भएर उहाँहरूलाई हामीले फ्यान भन्नुपर्छ र thank you so much यहाँको कमेन्टको लागि भन्नुपर्छ।
हेटर्सहरूको लागि पनि thank you so much, लभरहरूको लागि पनि thank you so much. अनि दिदी, आज चाहिँ हामी होली स्पेसल भन्ने प्रोग्राममा छौँ होइन।
हजुर हजुर।
अब होली नजिकिँदैछ, अब एक हप्ता बाँकी छ होलीको लागि। के छ दिदीको होलीको प्लान?
होलीको त्यस्तो खासै प्रि प्लान मेरो केही पनि छैन, अब जे आउँछ मजाले पचाउँछु भन्नु जस्तो।
हजुर, दिदीले होलीलाई, अब होलीलाई, रङलाई, भाङको लड्डुलाई सबैलाई मजाले पचाइदिनुहुन्छ होइन त?
हजुर हजुर।
तपाईँलाई चाहिँ अब होलीको विषयमा कुरा गरिरहेको छौँ, होली भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ दिदी?
होली अब हामी तराईको मान्छे होइन, होली भन्ने बित्तिकै अभियसली रङ नै आउने हुन्छ होइन।
हजुर
अनि रङ आउँछ, पानीहरू, होलीमा त पानी सानी धुलो सुलो हिलो जे पनि खेलिन्थ्यो पहिला तराईतिर हुँदाखेरि।
हजुर,
अनि अब हजुर रङ हुँदैन त्यति साह्रो होइन, बच्चामा रङ सङ हुँदैन थियो।
माटो दलादल। हजुर, माटो दलाल,
अनि
तराईको मोसो सोसो सबै दलेर होली खेलिन्थ्यो होइन दिदी?
हजुर, अनि मलाई होलीको एकदमै मेमोरीमा चाहिँ के छ भने म चाहिँ प्योर भेजिटेरियन होइन। अनि गाउँमा हुँदाखेरि त घरमा एकदमै धेरै गाई भैँसीहरू, अनि भाङ बुवाले चाहिँ भाङ लिएर आउनु भएछ होइन।
हजुर हजुर,
अनि भाङ लिएर आएपछि भाङ दुधमा पकाउँदा त कुराउनी जस्तै भयो नि त, खुवा जस्तै। अनि मम्मीले अब के अरे दुध के अरे माछा मासु नखाने छोरी दुधको यो त उनै हो खुवा नै हो भनेर केही हुँदैन भनेर मम्मीलाई के थाहा होइन, बुवाले भाङ ल्याउनु भएको थियो।
केही हुँदैन।
मम्मीले मजाले पकाएर मजाले सबैले एक एक बटुको दिनुभयो होइन, कचौरामा एक एक कचौरा दिनुभयो। मलाई चाहिँ मम्मीले दुई कचौरा दिनुभयो कि मैले त्यो प्योर भाङ फेरि दुई कचौरा दुधमा पकाएको त्यो भाङ के एकदमै खुवा मिठो नमिठो हुँदो रहेछ।
हजुर, दुई कचौरा भाङ। हजुर,
अनि त्यो प्योर अब त्यो गाउँमा फलेको प्योर भाङ नै होइन। अनि दुई कचौरा खाएपछि कस्तो भयो होला मलाई। अनि त्यो त्यस्तो चाहिँ पुरै भाङ लागेर चाहिँ त्यही त खाइसकेपछि मलाई पुरै भाङले लाग्यो होइन।
केही याद छ त्यो दिन खाइसकेपछि चाहिँ? हजुर,
अनि म त त्यस्तै हाँसेको हाँसै कि हाँसेको हाँसै कि रोको रोकै के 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 जे जे भन्न मन लाग्छ त्यस्तो त्यस्तो भन्ने हुँदो रहेछ। अनि बुवाले चाहिँ अनि म के के बोलिराखेँ, को को जस्तो आएको थियो घरमा के के बोलिराखेँ, बुवाले भित्र गएर सुत भन्ने गाली गर्नुभयो। अनि खोइ अब सुतेँ, के के गरेँ, नुहाइ धुवाइ गरेँ, भोलिपल्ट मात्रै म फ्रेस भएँ नि।
भनेपछि दिदीलाई दुई कचौराले चाहिँ भोलिपल्टै फ्रेस गराएको छ। नर्मली दुई कचौरा खाइसकेपछि चाहिँ मान्छेलाई एक हप्तासम्म हान्छ क्या।
हजुर, त्यही त त्यो प्योर भाङ होइन, त्यतिको त्यो एजमा 13-14 वर्षको थियो होला सायद होइन, त्यो एजमा दुई कचौराले धन्न केही गरेन कि मलाई।
हजुर, त्यो त बच्चा बेलाकै सम्झना भयो। अब अलिक ठुलो भइसकेपछि चाहिँ, बिहा स्याहा गरिसकेपछि चाहिँ त्यस्तो केही इन्सिडेन्टहरू छ होलीको?
त्यो त्यस्तो धेरै होली खेलिएको छैन। अनि एकचोटि चाहिँ छोरी सानी थिइन्, भर्खरै नानी भदौमा जन्मिए कि यता भदौमा जन्मिए कि असोज कार्तिक मङ्सिर पुस माघ फागुन होइन, 6-7 महिनाकी नानी रहेछिन्।
हजुर
हामी त्यतिखेर बालकोटमा कहाँ बस्थ्यौँ, कहाँनिर बस्थ्यौँ रेन्टमा, अनि बुवा मम्मीको घरमा खाना खान बोलाएको थियो।
हजुर।
हामी गएको, बच्चा बोकेर गएपछि त केही हुँदैन होला भन्दै गएको, नानीलाई बिचमा बोकेर उहाँले हस्बेन्डले चाहिँ अगाडि बसेर बाइक चलाउँदै हुन्थ्यो, नानीलाई बिचमा राखेको थिएँ, म पछाडि थिएँ। अनि 3-4 तला घरमाथिबाट चाहिँ पुरै त्यो रङसहितको पानी, एक बाल्टी पानी खन्याइदिनु भयो कि त्यो चाहिँ नानीलाई पनि पऱ्यो। त्यो चाहिँ अलिकति नरमाइलो लाग्यो, बच्चा बोकेको बोक्दा बोक्दै देखेर त्यस्तो गर्न हुन्थेन भन्ने फिल भयो।
जस्तो अहिले होलीको बेला चाहिँ के प्रवृत्ति आएको छ भने, नकारात्मक प्रवृत्ति भने बाटोमा हिँडिरहेको हुन्छ, अब कामकै लागि हिँडिरहेको हुन्छ, त्यति बेला चाहिँ आउने दल दिने, जबरजस्ती दल दिने हुन्छ नि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो राम्रो हो कि नराम्रो हो?
त्यो एकदमै नराम्रो। अहिले त त्यही पनि अब लोलाहरू होइन, एक दुई दिन अगाडि मात्रै अथवा होलीको दिन मात्रै खेल्ने चलन बढिरहेको छ।
हजुर
नभए पहिला त हामी सुरु सुरुमा काठमाडौँ आउँदा 2-4 वर्ष अगाडिसम्म पनि 15 दिन अगाडिदेखि नै लोला हान्ने त्यस्तो त्यस्तो प्रवृत्ति एकदमै खराब हो होइन।
हजुर
मान्छेहरूको आफ्नो काम हुँदैन, अरूको काम हुन्छ, अफिस जानुपर्ने हुन्छ। होलीकै दिन पनि काम, छुट्टीको दिन कामले मान्छेहरू कहाँ गइरहेको हुन्छ, अरूको इच्छा विपरीत त्यस्तो गर्नु सही होइन, गलत हो, त्यस्तो गर्न हुँदैन।
हजुर।
र होली खेल्दाखेरि आफूले इच्छाएका व्यक्ति, साथी, सर्कल, फ्यामिलीसँग मात्रै खेल्नुपर्छ। बाटोमा हिँड्ने बटुवाहरूलाई अरूलाई त्यसरी ह्याम्पर पार्न हुन्न भन्छु म चाहिँ।
जस्तो अब दिदी विराटनगरबाट बिलङ गर्नुहुन्छ होइन, त्यता त तराईतिर त अब होली मजाले नै खेल्ने गरिन्छ होइन। तपाईँ चाहिँ घरदेखि बाहिर चाहिँ कतिको निस्केर होली खेल्नुहुन्थ्यो साथीहरूसँग?
खेलिन्थ्यो, घरबाट बाहिर नै होली खेल्ने त होइन, घरबाट हाम्रो त मम्मी बुवाहरू पुरै टोलभरि हाम्रो घरदेखि तल 1-1.5 किलोमिटरसम्म हिँड्दै जाने, सबैजनालाई घरबाट निकाल्दै खेल्दै जाने खेलिन्थ्यो। घर फ्यामिली सबैजना, ठुलोको ठुलैले, हामी सानोले सानैसँग खेलिन्थ्यो।
अब होलीको विषयमा कुरा भइरहेछ, सम्पूर्ण नेपालीहरूलाई लिएर तपाईँको साथीभाइहरूलाई चाहिँ कस्तो खालको सन्देश जाओस् जस्तो लाग्छ मीना ढकालको तर्फबाट चाहिँ?
होली खेल्नुहोस्, आफ्नो साथी सर्कलसँग इन्जोय गरेर खेल्नुहोस् होइन। अरूलाई काममा असर पर्ने गरी, अरूको लुगा बिगार्ने गरी, अरूको काममा नै ह्याम्पर गरेर बाटो अफिसमा हिँडिरहेको मान्छेलाई फेरि घर फर्केर नुहाइधुवाइ गरेर ड्रेस चेन्ज गर्ने स्थिति नपारिकन खेल्नुहोस्। होलीको दिन मात्र एक दिन खेल्नुहोस्, इन्जोय गरेर खेल्नुहोस् भन्न चाहन्छु।
होलीको कुराकानी त त्यस्तै भयो हुँदै नै गर्छ, होली त अब वर्ष वर्षमा आइरहेको छ। दिदी अहिले टिकटकमा एकदमै बिजी पनि हुनुहुन्छ, अहिले इन्टरभ्यूमा एउटा टिकटक गर्न मिल्छ दिदी?
कसरी टिकटक गर्ने म थाहा छैन, इन्टरभ्यूमा कसरी गर्ने
मोबाइल ल्याउने टक्क गरिदिने के?
हो र?
हजुर
सम्भव भएसम्म गरौँ।
ल हुन्छ। ल दिदी एकदमै राम्रो टिकटक गर्नुभएछ र तपाईँले जवाफ पनि दिनुभएछ के, कसरी?
यो होली स्पेसल हो, यसमा माइन्ड नगर्नु होला होइन।
होली स्पेसलमा जे पनि गर्न पाइन्छ, किनभने होलीमा त अब कुरा हजुर बुरा नमानो, बुरा मत मानो होली है।
बुढा नमानो होली है भन्छ नि हिन्दीमा है।
होलीमा त अब कुरा पनि काटेर हुन्छ, त्यसले त्यस्तो गर्यो, त्यसले त्यो कुरा काट्नुलाई चाहिँ दिदीले जवाफ मजाले खुट्टाले दिनुभएको छ होइन त।
त्यही त एकदम।
ओके, अब चाहिँ हामी लास्टमै छौँ, प्रोग्रामको लास्टमै। दिदीले अस्ति 100 कटा 10 हेर्नुभयो?
हेर्दिनँ भाइ,
तपाईँले हेर्ने इच्छा जगाउनु जाहेर गर्नुभएको थियो नि त?
इच्छा जाहेर गरेको थिएँ म। नर्मल्ली अब मुभी हेर्न एक्लै चाहिँ हलसम्म जान्न, कोही साथीहरू भएन, कसैले जाउँ भन्ने त्यस्तो खासै भएन।
हजुर
अनि फेरि अब मुभीहरू अलिकति लङ टाइमसम्म लागेको भए हेरिन्छ, अब 2-4 दिनमा एक हप्तामै उत्रियो होला होइन, त्यो पनि त्यही भएर पनि अब हेर्न जाने टाइम भएन।
हजुर। त्यति बेला चाहिँ मनोजजीले इन्भाइट गर्नुभयो भने चाहिँ म स्योरै हेर्ने भनेर आइरहेको थियो क्या मिडियातिर होइन, के भन्नुभएको थियो नि दिदीले?
हो, भनेको थिएँ। त्यही त त्यो रणवीरको चाहिँ प्रिमियर सोमा मलाई इन्भाइट थियो र म गएको थिएँ।
हजुर
अनि त्यसमा चाहिँ मिडियाहरूले घेरिहाल्नुभयो।
हजुर।
अनि 100 कटा 10 आउँदैछ नि मिनाजी भनेर भन्नुभयो। एकदमै शुभकामना छ मनोजजीलाई। म पनि हेर्छु खोजी खोजी भनेको थिएँ। अब धेरै दिन हलमा लागेन होला, त्यही भएर त्यति टाइम भएन, भएन भएन, जानकारी भएन, त्यही भएर पनि पाइएन।
इन्भाइट पनि भएन, हेर्न पाउनु भएन भनेपछि एकदमै। अब मनोजजी नि यहाँ हुनुहुन्न होला सायद होइन, थाहा छैन दिदीलाई, अब त्यो पुरै छोडिदिउँ होइन, हामी होली स्पेसलमा छौँ।
हजुर, थाहा छैन।
अब चाहिँ हामी प्रोग्रामको अन्तिमतिर नै छौँ। अन्त्यमा चाहिँ के भन्छ दिदी, आफ्नो लभर्स हेटर्स हुन्छ नि सबैजनालाई?
मेरो कामहरू हेर्दै गर्नुहोस्। मीना ढकालको किताब निस्किँदैछ, लगतै मुभी पनि अब छिटै नै एक वर्षभित्रमा नै रिलिज गर्ने तयारीमा छौँ हामी। एकदमै राम्रो मुभी बनाउने कोसिसमा छौँ। Thank you so much. मलाई माया गर्नुहुन्छ, हेरिराख्नुहुन्छ। मन परे माया गर्नुहोस्, मन नपरे स्वच्छ विरोध गरेर यो तपाईँको यो गलत यो सही भन्नुहोस् भन्ने क्षमता राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर,
Thank you so much.
हस्, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिदी।
Thank you so much.